परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई याद गर्नुहुने, वास्ता गर्नुहुने, प्रेम गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जोइन हुनुभएको छ। यहाँ हामीहरू विशेष गरेर कसैको प्रेम र मायाले होइन, प्रभु येशूको प्रेम र मायाले नै हामी जोइन भएका छौँ, जम्मा भएका छौँ। परमेश्वरको योजना बुझ्नलाई, परमेश्वरसँगको नजिकैको सम्बन्ध कायम गर्नलाई हामी यहाँ जम्मा भएका छौँ। त्यसैले आज आउनुहोस्, हामीहरू हेर्नेछौँ। त्यहाँ विशेष गरेर म भन्ने गर्छु, तीन प्रकारको शक्ति छ। त्यो तीन प्रकारको शक्तिले यो संसार चलाइराखेको छ। एउटा चाहिँ के छ भने परमेश्वरको शक्ति, एउटा चाहिँ के छ भने शैतानको शक्ति, अर्को चाहिँ के छ भने मानिसको शक्ति। परमेश्वरको बारेमा हामीले कुरा गर्ने शब्द तपाईँहरूलाई मैले बताइराखेको छु, त्यसलाई थियोलोजी भन्छ। त्यस्तै मानिसहरूको बारेमा कुरा गर्नेलाई हामी के भन्छौँ, मानिसको बारेमा भनेर लामो भनिरहनु भन्दा एन्थ्रोपोलोजी भनेर भन्छौँ। सजिलो कस्तो र मिठो नाम लाग्छ मलाई यो एन्थ्रोपोलोजी। त्यस्तै भूत आत्माको, शैतानको बारेमा कुरा गर्नु पर्यो भनेदेखि शैतानोलोजी अथवा डिमिनोलोजी पनि भन्दछ। अनि यही तीन प्रकारको विशेष प्रकारको शक्तिले संसारमा स्वर्गदेखि पृथ्वीसम्म प्रभाव जमाइराखेको कुरा हामी पाइराखेका छौँ। त्यसकारण हामीले तिनै प्रकारको शक्तिको बारेमा बराबर जानुपर्छ, अनि मात्रै परमेश्वरको योजना बुझिन्छ। त्यसकारण तपाईँहरू सबैलाई म हिजो अस्ति चाहिँ म देख्दिनँ थिएँ, आज सबैलाई म देखिरहेको छु। कसले हेर्दै हुनुहुन्छ, कसले पिउँदै हुनुहुन्छ भन्ने पनि म देखिरहेको छु। र आज एकदम रमाइलो लागिरहेछ। र चाहिँ तपाईँहरूको अनुहार देख्दै हेर्दै म्युट नगर्नु होला, सबै भिडियो खोल्नु होला। हामी आज हेर्नेछौँ, हेर्दै फेस टु फेस गर्दै कुराकानी गर्दै तपाईँहरूको माझमा म बताउने छु। आज चाहिँ म बताउने के छु त भन्दाखेरि शैतानोलोजी अथवा डिमिनोलोजी अथवा भूतात्माको शक्ति। अनि त्यही भुतआत्माको शक्तिको बारेमा हामी कुराकानी गर्दैछौँ। मैले अघि के भन्दै थिएँ त भन्दा तिनै प्रकारको शक्तिको बारेमा हामीले त्यस कहाँबाट उत्पत्ति भयो, के भयो, यसले के गर्छ, त्यसले के गर्छ, कसरी चिन्ने भन्ने कुरा हामी बुझ्नुपर्छ। तिनवटा शक्ति मेन, अरू पनि होला तर चाहिँ मेन चाहिँ तिनवटा शक्तिहरू चाहिँ हामी पाउँदछौँ। पिलिक्कै एकजनाले पर्दा बन्द गर्नुभयो। ओके, तिनवटा शक्ति के थियो त भन्दा परमेश्वरको शक्ति, त्यसपछि के शक्ति त भन्दाखेरि परमेश्वरको शक्तिपछि भूतात्माको शक्ति अनि मानिसको शक्ति। त्यो तिनवटा कुरा चाहिँ एक आपसमा सँगसँगै हिँडिरहेछ। अब त्यस कारणले हामीले तिनवटा शक्तिको बारेमा बाइबल पढ्नु भनेको तिनवटै शक्तिलाई चिन्नु हो। तपाईँले बाइबल पढ्दा तिनवटा शक्ति यसरी छुट्याएर कहिले हेर्नु भएको छ? छैन। हो, त्यही हामीहरू सिस्टमेटिक थियोलोजीमा त्यो पाउँछौँ। त्यसैले अहिले हामीहरू के हेर्दैछौँ त भुतआत्माको बारेमा, त्यसबाट बाइबलबाट छुट्याएर हामी हेर्नेछौँ यसले के भन्दैछ भनेर। हामीले प्रियजन र भुतआत्माको बारेमा हेर्दै गर्दाखेरि हामीले आजको भाग रहेको छ भुतआत्मासँग सम्बन्धित चौथो भाग। पहिलो भागमा हामीले के हेऱ्यौँ त भन्दा भुतआत्माको उत्पत्ति, कहाँबाट उत्पत्ति भयो, कसरी भयो। त्यसपछि आएर चाहिँ के भने दोस्रो भागमा हामीले के हेरेका थियौँ त भन्दा भुतआत्माको, शैतान र भुतआत्माको काम के हो भन्ने बारेमा पनि हामीले हेरेका थियौँ। र त्यस्तै गरी आज हामी हेर्नेछौँ चौथो भागमा हामी हेर्नेछौँ, चौथो होइन तेस्रो भाग रहेछ। तेस्रो भागमा हामी हेर्नेछौँ, के हेर्नेछौँ त भन्दा भुतआत्माका क्रियाकलापहरू। भुतआत्माका क्रियाकलापहरू कहाँ कहाँ कस्तो प्रकारको क्रियाकलाप जनायो भूतले, भुतआत्माले अथवा शैतानले। किनभने शैतान भनेको भुतआत्माको पिता हो अथवा स्रोत हो अथवा पिता हो अथवा चाहिँ भुतआत्मा उसको मालिक हो। त्यसैले हामीले यहाँ भुतात्मा नै भनिराखेका छौँ। र भुतआत्माले कुन कुन ठाउँमा कस्तो प्रभाव जमायो, कुन कुन ठाउँमा कसरी यसले काम गर्यो र अहिले कसरी काम गर्दैछ, अहिले त्यसलाई कसरी व्यवहार गरिरहेछ, परमेश्वरले कसरी व्यवहार गर्नुहुन्छ, मानिसले के व्यवहार गर्छ, पहिला पहिला के गर्थ्यो, कुन ठाउँमा कस्तो प्रभाव भएको थियो भन्ने बारेमा हामी सँगै मिलेर हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ भुतआत्माका क्रियाकलापहरू आजको भाग तेस्रो भागमा। पहिलो कुरा भुतआत्माका क्रियाकलापहरू हामी हेर्नेछौँ सबभन्दा पुरानो करारमा। पुरानो करारमा भुतआत्माले के गर्दथ्यो, के हुँदथ्यो, कस्तो रूपमा थियो, के थियो भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा के छ, पुरानो करारमा भुतात्मा। पुरानो करारमा भुतात्मा भन्ने शब्द प्राय प्रयोग नगरिए पनि झुट्टा देवताहरूको पूजामा संलग्न अन्य जातिहरूको व्यवहारले भुतआत्माको क्रियाकलापलाई भूतात्मिक भन्छ। भूतात्मिक क्रियाकलापको गहिरो उपस्थिति देखाएको छ। भनेको त्यो बेलामा के गर्थे भन्दा मानिसहरूले भुतआत्मा भनेर नयाँ नियममा जस्तो प्रश्न नदेखिए तापनि मानिस अन्य जातिहरूले के गर्थे त भन्दा झुट्टा देवताहरूको पूजा गर्नु भन्नुको मतलब भुतआत्माको प्रभावमा पर्नु भन्ने कुराहरू थियो। जस्तो व्यवस्थाको 32:16-17 र भजन सङ्ग्रह पनि हेऱ्यौँ भने 106:35-37 के भनेर स्पष्ट भनिएको छ भनेदेखि के इजरायलीहरूले झुट्टा देवताहरूलाई बलि चढाउँदा, हेर्नुहोस् है, इजरायलीहरूले झुट्टा देवतालाई बलि चढाउनु हुँदैन थियो नि त, तर इजरायलीहरूले झुट्टा देवताहरूलाई बलि चढाउँदा वास्तवमा उनीहरूले भूतहरूलाई पूजा गरिराखेका हुने थिए, पूजा गरिरहेका थिए। जस्तो झुट इजरायली भनेको कहिले यता कहिले उता कहिले यता कहिले उता जस्तो नि, त्यस्तो हुन् के इजरायली भनेको, कहिले भूत मूर्तिपट्टि लाग्ने, कहिले प्रभुले दण्ड दिएपछि प्रभु भन्दै फर्केर आउने। तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। तर त्यो हामीले के देख्छौँ त भन्दाखेरि इजरायलीहरूले भूत झुट्टा देवताहरूलाई बलि चढाउँदाखेरि वास्तवमा उनीहरूले भूतहरूलाई पूजा गरिरहेका हुन्थे। पावलले पनि भनेको छ नि 1 कोरिन्थी 10:20 भनिएको छ के, यसमा के भनेको छ भनेदेखि मूर्ति पूजकहरूले परमेश्वरलाई होइन भूत प्रेतहरूलाई बलि चढाउँछन्, भूत प्रेतहरूलाई बलि चढाउँछन्। फेरि पनि हेर्नुहोस् है, भूत प्रेत भनेको के हो त भन्दा शैतानका सेना। हेर्नुहोस् है, फेरि पनि भूत प्रेत भनेको को हो त? शैतानका सेना। शैतानको अर्थ के हो त भन्दा परमेश्वरको विरोधी, त्यो दारा नै निस्किएको हुनुपर्छ भनेको होइन। यहाँनिर भूत आत्मा भूत प्रेतहरूलाई बलि चढाउँथे, प्रेतहरूको पूजा गर्थे भन्नुको अर्थ के हो त भन्दा प्रभु परमेश्वर साँचो परमेश्वरको चाहिँ पूजा गर्दैनथे भन्ने अर्थमा बुझ्नुहोस्। साँचो परमेश्वरलाई चाहिँ इन्कार गरेर साँचो परमेश्वरलाई मन नपर्ने कुरामा जान्थे भनेको भुतआत्मा भनेको। नत्र भने भुतआत्मा भनेको सिंह दारा यस्तो भएको तपाईँले त्यो त त्यो पनि आत्मा नै हो। यसले के देखाउँछ कि मूर्ति पूजा आत्मिक युद्धको एउटा रूप हो। मूर्ति पूजा के हो त भन्दा आत्मिक युद्धको रूप हो। त पुरानो नियममा हामी देख्छौँ कि जहाँ शैतान र दुष्ट आत्मा, उसका दुष्ट आत्माहरूले मानिसलाई परमेश्वरबाट टाढा राख्न खोज्थे, जान्थे पनि इजरायलीहरू। परमेश्वरलाई जब जब परमेश्वरलाई त्यागिन्छ र अर्कै चिजको पूजा गरिन्छ नि, त्यो शैतानिक हो। शैतानिक भनेको एकदम नेगेटिभ, साह्रै नेगेटिभ भन्ने मात्रै होइन। शैतानिक भूतात्मिक भनेको के हो भन्दा परमेश्वरको विरुद्धमा भएको शक्तिमा भरोसा गर्नु। आमेन। फेरि पनि बुझ्नुहोस् है, भुतआत्मा भनेको कतिपय हाम्रो सुङ र ज्वरो देखिएको हामी विचार गर्छ, त्यो होइन। तर के हो भने परमेश्वरको विरुद्धमा भएको शक्तिलाई भरोसा गर्नुलाई चाहिँ के हुन्छ? शैतानिक पूजा भन्छ। त्यसले गर्दाखेरि अब हेर्नुहोस् न, हामी अरूहरूलाई शैतानिक भन्छौँ, अरूहरूले हामीलाई शैतानिक भन्छ। किन त भन्दाखेरि हाम्रो परमेश्वरको विरोधमा जो लाग्छ ऊ शैतानिक हुन्छ। उनीहरूको परमेश्वरमा हामी लागेका छौँ भने उनीहरूको लागि हामी शैतानिक हो। तर वास्तवमा को चाहिँ शैतानिक हो त, को चाहिँ रियल परमेश्वरको मार्गमा हिँडेको छ त भन्ने कुरा कि त हामीले परमेश्वरको वचन राम्रोसँग अध्ययन गरेर मात्रै बुझ्दछौँ। आमेन। कि त नत्र भनेदेखि के भने त भन्दाखेरि प्रार्थना गरेर परमेश्वरको आत्माले बताएपछि बुझ्दछौँ, कि त नभए अन्त्यको दिनमा प्रभु येशू कहाँ गएर हामी बुझ्दछौँ। त्यहाँ गएपछि चाहिँ सबै झस्याङ झुसुङ खस्याङ खुसुङ हुनेवाला छ। किनभने सबै धर्मावलम्बीहरूले मैले खराब शैतानलाई पूजा गर्छु भनेर पूजा गर्छ त कसैले गर्दैन नि। म चाहिँ भूतलाई राक्षसलाई पूजा गर्छु भनेर गर्छ त गर्दैन नि। भक्तपुरमा हेर्नुभयो भने राक्षसलाई कुनै के को दिन हुन्छ त्यो राक्षसलाई बाँधेर चाहिँ के भने आगो लगाएर कुदाउँछन्। राक्षसलाई कसैले मन पराउँदैन, उनीहरूले देउतालाई अथवा परमेश्वरलाई अब गडलाई नै मन पराउँछ। तर नजानेर राक्षसलाई नै उनीहरूले देउता भनिराखेको हुन सक्छ, अथवा चिने यो राक्षसै हो रहेछ भनेर चिनेको कारणले उनीहरूले इन्कार गरे, तर यो राक्षस होइन जस्तो लाग्छ भनिसकेपछि इन्कार गरेन, तर त्यो आखिरमा राक्षसै थियो। त्यसकारण यो कुरा हामीले सम्झाएर पनि सम्झिन्न। मलाई पनि सम्झाउन धेरै वर्ष लागेको थियो, अनि सम्झाएर पनि सम्झिन्न। अब के भनेदेखि त्यो चाहिँ कि त भनेदेखि यस्तै दैवी प्रकोप, दैविक दर्शनद्वारा पत्ता लाग्छ, नत्र भनेदेखि अहिले जति पनि प्रभु येशूको विरोधी गरेका छन् उनीहरूले राम्रै गरेका भनेका छन्। उनीहरूले भनेका छन् कि हामीले येशूको विरोध गर्नु भनेको that is right, that is good, यो एकदम राम्रो काम गरिरहेछौँ हामीले, येशूको त विरोधै गर्नुपर्छ। मानिसले नराम्रो काम गरे भनेर त गरेको छैन नि, राम्रै गरेको छ।
मैले त राम्रो स्वर्ग जाने देउतालाई नै खुसी पार्नलाई येशूको विरोध गरेको भनेर ढुक्क परेर गरेका छन्। तर हाम्रो नजरमा उनीहरू शैतानिक छन्, उनीहरूको नजरमा हामी शैतानिक छौँ। तर झसङ्ग चाहिँ कहाँ हुनेवाला छ भने जब कुनै के भयो दैलो पनि देखो भनेपछि चाहिँ झसङ्ग हुन्छ है। अब हेर्नुहोस्, जब स्वर्गमा पुगिन्छ नि यो आत्म शरीर छोडेर, तब त्यहाँ पुगेपछि झस्याङ र फस्याङ हुन्छ। अनि त्यसपछि खस्याङ खुस्याङ खसिहाल्छ मान्छे, हत्तेरिका मैले त गल्ती नै गरेछु, अब के गर्नु, के अब पछुतो गर्ने बाहेक केही ठाउँ हुँदैन। त्यस कारणले आत्मिक युद्ध भनेको त्यो हो। हामी चाहिँ के भनेदेखि साँच्चै परमेश्वरमा हामी विश्वास गर्छौँ भनेर हामी ढुक्क परेका छौँ। युद्धहरू छन्, आत्मिक युद्धहरू हुन्छन्, यसरी गरौँ कि नगरौँ, विश्वास गरौँ कि नगरौँ। अस्ति हामी भन्दै थियौँ शङ्काको आत्मा आउँछ, अविश्वासको आत्मा आउँछ, क्रिस्चियन भएर मात्रै हुँदैन, त्यसकारण मेरो अविश्वासमा सहायता गर्नुहोस् प्रभु भनेर पनि भनिएको कुराहरू हामीले सिक्दै थियौँ। त्यसकारण यस्ता युद्धहरू हुन्छन्। ती युद्धहरू केवल भौतिक सङ्घर्ष मात्रै होइनन् त्यो पुरानो नियममा, यी आत्मिक युद्धहरू नै थिए जहाँ चाहिँ इजरायलले परमेश्वरको शक्तिमा भर पर्नु पर्दथ्यो। यद्यपि पुरानो करारमा भूत धपाउने चाहिँ स्पष्ट उदाहरण चाहिँ कहीँ देखेको छैन, कसैले पनि येशूको नाममा जा भनेर भूत त कसैले पनि धपाएको छैन। तथापि दाउदले साउलको निम्ति वीणा बजाउँदा हानिकारक आत्मा हटेको भनेर उल्लेख गरिएको छ। के गर्दा दाउदले साउलको निम्ति वीणा बजाउँदा हानिकारक आत्मा त्यसबाट हटेको उल्लेख छ 1 सामुएल 16:23 हेर्नुहोस्। तर त्यो अस्थायी राहत थियो, त्यो स्थायी थिएन, त्यो एउटा झल्को मात्रै थियो, तर प्र्याक्टिस थिएन, स्थायी रूपमा विजय थिएन। त्यो चाहिँ आयो गयो, फेरि आयो गयो, स्थायी रूपमा विजय थिएन। अनि कसको नाममा स्थायी रूपमा विजय प्राप्त हुन्छ त्यो साधन पनि थिएन। जसरी नयाँ नियममा प्रभु येशू एउटा चाहिँ के भने नाम आएको छ, त्यस्ता नाम पनि थिएन। तर भूत पूजासँग जोडिएका प्रथाहरू त्यो बेलामा थिए, जस्तै बलि, बाल बलि दिने, बच्चालाई बलि दिने, खुले आम बाबुआमाले लगेर चाहिँ यो वर्षको लागि बलि कसलाई दिने, बलि दिनको लागि पनि बच्चा धेरै पाउनु पर्थ्यो। अब वर्ष दिनमा एकचोटि बलि दिनुपर्छ भनेपछि अब वर्ष वर्ष दिनमा बलि दिनको लागि छोरा कहाँ पाउनु, छोरीलाई पनि दिन मिलेन, छोरा कहाँ पाउनु। अनि त्यसपछि त्यो वर्ष दिन अनि उनीहरू छोरा जो जन्माउने कामहरू भइरहन्थ्यो बलि दिनको लागि। यो चाहिँ के हो त भन्दा शैतानिक होइन त, भूतात्मिक होइन त। अनि शरीरमा चोट लगाउने पुर्याउने गर्थे। जस्तो फिलिपिन्समा हामी हेरौँ भने इस्टरको बेलामा के गर्छन् मानिसहरू, त्यहाँ चाहिँ एक्लै कुटाइ खाने हुन्छ, लगेर क्रुसमा टाङ्दिन्छन्, त्यस्तो किसिमको हुन्छ, रक्ताम्य हुने गरी कुटेका हुन्छन्। कुट्ने चाहिँ त्यो के भनेदेखि त्यो एउटा चाडै हुन्छ र यो पनि एउटा शैतानिक हो। अनि वेश्यावृत्ति पनि शैतानिक अनैतिकता, आत्मा विनाशतर्फ लैजाने अभ्यासहरू पनि गर्दथे त्यो बेलामा पुरानो नियममा, जसलाई चाहिँ के भनेदेखि भूतात्मिक भनेर भनिन्थ्यो, शैतानिक भनेर भनिन्थ्यो, विनाशकारी भनेर भनिन्थ्यो, परमेश्वरको विरुद्धको कार्य भनेर भनिन्थ्यो। यो चाहिँ कहाँ थियो? भुतआत्मा कस्तो रूपमा रहेछ त पुरानो नियममा भनेदेखि पुरानो नियममा भुतआत्मा चाहिँ एउटा नराम्रो के भनेदेखि चालचलनको रूपमा, बाल बलि अनि शरीरमा चोट लगाउने, वेश्यावृत्ति, अनैतिकता, यस्तो कुराहरूबाट चाहिँ भूत आत्माले मानिसहरूलाई के भन्छ मूर्ति पूजा गर्न लगाउने, त्यही पनि अरूलाई त अरूलाई हो, इजरायलीलाई नै, त्यस्तो किसिमको शक्तिशाली भुतआत्मा थियो। त्यो बेलामा पनि त्यस्तो रूपमा चाहिँ देखा परेको थियो। अब हामी हेरौँ दोस्रो कुरा, येशूका सेवाकाईको कार्यको समय अवधिमा चाहिँ के थियो त, अथवा येशूले सेवा गर्दाको समयमा चाहिँ के थियो त, भुतआत्माको अवस्था कस्तो थियो त, कसरी काम गर्थ्यो, उसको क्रियाकलाप के थियो त? प्रियजनहरू, येशूको सेवा कार्यको समयमा चाहिँ के थियो त भन्दाखेरि भुतआत्माहरूमाथि अधिकार सहितको विजय पहिलोपल्ट स्पष्ट रूपमा देखिएको थियो। पहिलोपल्ट कहाँ त भन्दा मर्कुस 1:27 हेर्नुभयो भने मानिसले येशूको कार्य देखेर त्यो अचम्मै मान्दै के भनेका थिए भने अशुद्ध आत्माहरू पनि उहाँको आज्ञा मान्दछन्, अशुद्ध आत्माहरू पनि के गर्दछन्, उहाँको आज्ञा मान्दछन् भएर मानिसहरू पहिलोचोटि छक्कै परेका थिए। त्योभन्दा अगाडि कसैले पनि अनुभव गरेको थिएन। तर चाहिँ मानिसहरूले पहिलोचोटि यो मानिसको आज्ञामा भुतआत्मा पनि भाग्दो रहेछ भनेपछि यो मानिस ख्याल गर्ने मानिस होइन है, मानिसहरूले त्यो भनेका थिए, भन्न थालेका थिए अशुद्ध आत्मा पनि यो आज्ञा, यसको आज्ञा मान्दो रहेछ। येशूले भुतआत्मालाई धपाउने कार्य किन गर्नुभयो त भन्दा कुनै पनि व्यक्तिले त्योभन्दा अगाडि भुतआत्मा धपाउने काम गरेको थिएन, त प्रभु येशूले गरेर देखाउनु भयो। किन देखाउनु भयो त भन्दा प्रभु येशूले चाहनुहुन्थ्यो कि के चाहनुहुन्थ्यो भन्दा भूत आत्मा हटाउनलाई त्यसले मात्रै सक्छ जो परमेश्वर हो।
नत्र भने भुतआत्मा त सबभन्दा शक्तिशाली हुन्छ, कसैले भनेको मान्नेवाला छैन, त परमेश्वर स्वयंले भनेको मात्रै मान्छ भुतआत्माले। भनेपछि येशूले भनेको त मानिरहेछ, अब मानिस छक्क परे परेन त। हो, यसरी प्रभु येशूले भुतआत्मा किन हटाउनु भयो? त्यो मान्छेको रोग निको पार्नको लागि मात्रै हटाएको रहेछ? त्यो हो, हटाउनु भयो, रोग निको पार्नु भयो। त्योभन्दा ठुलो के भयो, बिग आइडिया भन्छ नि, एउटा वाइड आइडिया, ठुलो योजनाको लागि, योजनाले गर्दा धपाउनु भएको। के को लागि त भन्दाखेरि म परमेश्वर हुँ। किन त भन्दा कस्तो सिचुएसन बुझाइ थियो त्यहाँ त भन्दाखेरि स्वयं परमेश्वर आएर भुतआत्मा नधपाएसम्म भुतआत्माले परमेश्वरको कुरा बाहेक कसैको कुरा पनि सुन्दैन, मान्दैन भन्ने कुरा चाहिँ इजरायलीमा थियो, अरू मानिसहरूमा, इजरायलीमा विशेष गरी थियो। अनि येशूले आएर भुतआत्मा हटाइदिइसकेपछि त अनि मानिसहरू कन्फ्युज भए, रणभुल्लमा परे, के हो त यो? अनि त्यो चाहिँ किन गर्नुभयो त भन्दा प्रभु परमेश्वर चाहिँ, प्रभु येशू चाहिँ म नै हुँ भनेर प्रमाणित गर्नको लागि गर्नुभयो। मत्ती 12:28-29 तपाईँले हेर्नुभयो भने यही चिन्हका रूपमा प्रभु येशूले प्रस्तुत गर्नुभएको छ कि भुतआत्मा हटाउनुको अर्थ के हो त भन्दा परमेश्वरको राज्यको आगमनको चिन्ह देखाउनलाई हो। अर्थात् के त भन्दा म नै परमेश्वर हुँ, तिम्रो माझमा आइसकेको छु भनेर प्रमाणित गर्नलाई हो, मात्र त्यो मान्छेलाई भूतात्माबाट स्वतन्त्र गर्नलाई होइन। प्रियजन, ठुलो कुरा छ त्यहाँ। उहाँले शैतानलाई बलियो मानिस भनी चित्रण गर्दै उजाड स्थानमा भएको बिजयालाई त्यसलाई बाँधिदिएको सङ्केत पनि गर्नुभयो। उजाड स्थानमा प्रभु येशूले के गर्नुभयो त? शैतानलाई के गर्नुभयो? हराइदिनु भयो, भगाइदिनु भयो। अनि यो कुरा मानिसहरूले थाहा पाए। थाहा पाइसकेपछि के भयो त भन्दा यो मान्छे ख्याल गर्नेको मान्छे होइन, यो मान्छे के हो, को हो यो मान्छे, यसले गर्दाखेरि भुतआत्मा पनि भाग्छ, शैतान पनि भाग्छ भनेर मानिसहरूले चाहिँ के भनेदेखि त्यहाँबाट चाहिँ सकिङ भएको थिए मानिसहरू। यस चरणमा चाहिँ येशूले शैतानको घरमा प्रवेश गरेर मानिसहरूलाई दासत्वबाट मुक्ति गर्नुभयो, मुक्ति गर्न सक्छु भनेर भन्नुभयो। अनि उहाँको सेवा कार्यमा पवित्र आत्माको शक्ति सक्रिय रूपमा कार्यरत थियो प्रभु येशूसँग, जसले भूतहरूलाई पराजित गर्न सक्ने नयाँ युगको उद्घाटन प्रभु येशूले गर्नुभयो। आमेन। जुन कुरा पुरानो नियममा थिएन, नयाँ नियममा एउटा चाहिँ के नयाँ काम गर्नुभयो प्रभु येशूले। के गर्नुभयो त भन्दा भूत आत्मा हटाउन सक्ने एउटा नाम प्रस्तुत भयो, नाम देखा पर्यो, त्यो प्रभु येशूको नाम हो। यसले के देखाउँछ कि उद्धारको इतिहासमा येशूको आगमनले, उद्धारको इतिहासमा येशूको आगमनले आत्मिक युद्धमा निर्णायक मोड ल्यायो। त्यो निर्णायक मोड चाहिँ के हो त भन्दा एउटा नाममा मात्र एउटा नाम, अरू कसैमा डराउँदैन, मात्र एउटा नाममा भुतआत्मा डराउँदो रहेछ, त्यो हो येशूको नाम। जहाँ मानिसहरू भुतआत्माको नियन्त्रणबाट छुटकारा पाउने आशा पाए अब मानिसहरूले। फेरि हेर्नुहोस् है, अब पहिलो नम्बरमा के भनेको थियो त भन्दा पुरानो नियममा मानिसहरूले भूतात्माबाट कसरी छुटकारा पाउने, मानिसहरूले कसरी छुटकारा पाउने भन्ने कुराको नाम थिएन, अत्तो पत्तो थिएन, उपाय थिएन। अब प्रभु येशूले के घोषणा गरिदिनु भयो, के उद्घाटन गरिदिनु भयो त भन्दा तिमीहरूको सबैभन्दा ठुलो शत्रु भुतआत्मा शैतान हो, त्यसलाई हटाउनको लागि मेरो नाम मात्र, मेरो नाम काफी छ, अरू कसै कसैको पनि नाममा हुन सक्दैन भनेर प्रभु येशूले घोषणा गरिदिनु भयो, उद्घाटन गरिदिनु भयो। प्रभु येशूको अनुग्रह हेर्नुहोस् त, नत्र भने पहिला त कसरी भुतआत्मा हटाउने, के को नाममा हटाउने, अब प्रभु येशूले त्यो चाहिँ नाम प्रस्तुत गरिदिनु भयो, हामीलाई दिनुभयो। उहाँले देखाउनु, सबभन्दा पहिला उहाँले गरेर देखाउनु भयो प्रियजनहरू। त्यस्तै गरिकन अब हामी हेरौँ नयाँ करारको युगमा चाहिँ के भयो त? त्यो त येशूको सेवाकाईको युगमा थियो, येशूको सेवाकाईको समयमा थियो। अब नयाँ करारको युगको अवधिमा चाहिँ के भएको त? तेस्रो पोइन्ट हामी हेरौँ। अब हेर्नुहोस्, नयाँ करारको युगमा चाहिँ के भयो त भन्दा येशूको भुतआत्मा माथिको अधिकार केवल येशूमा मात्रै सीमित रहेन। हेर्नुहोस् है, अब येशूले आफ्नो जीवनभरि भुतआत्मा त पठाउनु भयो, फ्याँक्नु भयो, लखेट्नु भयो, उहाँको कुरा भुतआत्माले सुनेर आज्ञा पनि पालन गरे। तर प्रभु येशूले फेरि के गर्नुभयो त भन्दा नयाँ प्रोसेस, नयाँ स्टेपमा मानिसहरूलाई पुर्याइदिनु भयो। कसरी त? अघि त आशामा पुर्याउनु भएको त्यो मेरो नाममा भुतआत्मा भाग्छ भनेर। अब त्यसपछि नयाँ करारको अवधिमा चाहिँ के गर्नुभयो प्रभु येशूले भने अब आफू जानुभयो, अब त्यसकारण आफ्ना चेलाहरूलाई नै त्यो अधिकार दिएर जानुभयो। हालेलुया। आफ्ना चेलाहरूलाई नै त्यो अधिकार दिएर जानुभयो, अरूलाई होइन नि। फेरि आफ्ना चेलाहरूलाई उहाँले 12 जना चेलाहरूलाई त्यो दिनुभयो मत्ती 8:10-8 पछि 70 जना चेलाहरूलाई दिनुभयो लुका 10:17 योही अधिकार दिनुभयो। त्यस्तै गरी मर्कुसको 3:14 पनि त्यही कुरा भनिएको छ कि अधिकार दिनुभयो भूतहरूलाई हटाउनलाई।
यी सेवकहरू फर्केर आएर उत्साहपूर्वक भने, तपाईँको नाममा भूतहरू पनि हाम्रो बसमा आउँछन्। ल, प्र्याक्टिस पनि भयो, एक्सर्साइज पनि भयो, डेमोन्स्ट्रेसन पनि भयो। पहिला प्रभुले प्रदर्शन गरेर देखाउनु भयो, पछि भुतआत्मा तिमीहरूलाई हटाउने अधिकार दिन्छु भनेर दिनुभयो। त्यो अधिकार लिएर मानिसहरूले समाजमा गएर भुतआत्मा हटाउँदाखेरि आफ्नो अनि येशूको नाममा गर्दा आफ्नो बसमा आउँदो रहेछ। प्र्याक्टिस पनि भयो, अभ्यास पनि भयो, कन्फर्म पनि भयो। येशूले यसलाई पुष्टि गर्दै भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली जस्तै खसिराखेको देखेँ। यसको मतलब के हो त भन्दा प्रभुले भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली जस्तै खसिराखेको देखेँ। यसको मतलब के हो? यसको मतलब के हो भने प्रभु येशूले के भन्नुभयो, अघि मैले भनेको जस्तो यो भूत आत्मा हटाउने काम आफ्ना चेलाहरूलाई मात्रै दिनुभयो। आफ्ना चेलाहरू भनेको को त भन्दा जसले प्रभु येशूमा शङ्का गर्दैन, प्रभु येशूलाई फलो गर्छ, आज्ञा पालन गर्छ, विश्वास गर्छ, ती सबैजना उहाँका चेलाहरू हुन्। हेर्नुहोस् है, आज आएर तपाईँ हामी पनि उहाँका चेलाहरू हौँ। कति हौँ, कति होइनौँ, कति हुने प्रक्रियामा छौँ। तपाईँलाई अस्ति मैले भनेको जस्तो प्रभु येशूमा शङ्काको आत्मा आयो भने प्रभु मलाई सहायता गर्नुहोस्, मलाई शङ्काको आत्मा आयो, हत्तेरीका हामी भन्छौँ नि, छी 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 भन्छौँ नि, हत्तेरी छी छी छी, यस्तो शङ्काको आत्मा पो आयो, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई यसले उता कुदाउन खोजिरहेछ। त्यसले कसले भन्छ? त्यो चाहिँ साँच्चै चेलाले भन्छ। साँचो चेला होइन भने के भन्छ? शैतानले उता उता कता कता कुदाउन लाग्दाखेरि नराम्रो नराम्रो हेर्न मन लाग्दा आँखाको सेखी, के के मनको सेखी, के के भन्छ नि, त्यतातिर जान लाग्दा अनि कसले प्रभु सम्झिन्छ हो त्यो बेलामा? कुनै के बेलामा कुनै के पढ्छ र भनेको जस्तो कसले पढ्छ र हो? अनि तर चाहिँ त्यो त के त भन्दा उतैतिर लाग्छ नि, किनभने त्यतै मजा आउँछ। त्यो बेला प्रभु प्रभु सम्झिने कुरा आउँदैन। तर साँचो चेलाले चाहिँ के गर्छ, प्रभु मलाई यो शैतानले मलाई चाहिँ के भनेदेखि अप्ठ्यारो पारिरहेछ, मलाई यो मेरो अविश्वासमा तपाईँमा शङ्का आएर त्यस्तो भयो, शैतानले मलाई एट्याक गरिरहेछ, मलाई सहायता गर्नुहोस् प्रभु भनेर भन्ने बित्तिकै तपाईँलाई परमेश्वरले सहायता गरिहाल्नुहुन्छ। भन्नुको मतलब म कहाँ आउँदै थिएँ त भन्दाखेरि प्रभु येशूलाई भन्दै थिए मानिसहरूले कि तपाईँको नाममा त भूतहरू पनि हाम्रो बसमा आउँदा रहले। अचम्म छ, ओहो प्रभु प्रभु एउटा कुरा सुनाउँछु तपाईँलाई। के कुरा भन्दाखेरि त तपाईँको नाममा त भूतहरू नै छक्कै पर्नु, हामीले भनेको मान्छ, उठ भन्दा उठ, बस भन्दा बस गर्छ, भाग भन्दा भाग्छ। अचम्मै लाग्यो, यसो त कहिल्यै भएको थिएन। किन कहिले भएको थिएन भने उनीहरू कहिले सुनेको थिएन, अभ्यास थिएन, पुरानो नियममा त्यस्तो अभ्यासै थिएन। त्यहाँ येशू प्रभुले त्यो खोलिदिनु भयो ढोका अघि भनेको जस्तो। अनि प्रभु येशूले भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली जस्तो खसिराखेको देखेँ। म अघि भन्दै थिएँ यसको अर्थ के हो त त्यो परिप्रेक्ष्यमा, त्यो सन्दर्भमा यसको अर्थ के हो त भन्दा यसले के देखाउँछ त भन्दा येशूको नाउँमा कार्य गर्ने जो प्रभु येशूका विश्वासीहरू छन्, चेलाहरू छन्, उनीहरूलाई के त भन्दा आकाशबाट, स्वर्गबाट भनेको आकाशबाट आत्मिक के दिएको हुन्छ त भन्दा आत्मिक एट्याक आएको हुन्छ, आत्मिक एट्याक आएको हुन्छ। अनि त्योभन्दा माथिको स्वर्गबाट आत्मिक अधिकार दिएको हुन्छ। ल अब हेर्नुहोस् है, तपाईँ विचार गर्नुहोस् त्यहाँ हामी मानव जाति भनेको चाहिँ परमेश्वरको पनि मनपर्ने, शैतानको पनि मनपर्ने मानिस जाति। किन त भन्दा हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नै प्रतिनिधिमा बनाउनु भयो, स्वर्ग लान भनेर बनाउनु भयो। जहाँ पहिला शैतान लुसिफर थियो त्यहाँ लान भनेर बनाउनु भयो। अनि अब हामी त सिधै लुसिफर पहिला ऊ बसेको ठाउँतिर हामी त अब के भनेदेखि टहल्दै खाँदै बस्दै, भनेको मतलब आनन्द गर्दै बस्ने भयौँ। शैतान त यहाँ चाहिँ के भनेदेखि खाडलमा रहने भयो। अनि त्यसलाई लुसिफरलाई मनपर्छ? पर्दैन। त्यसकारण प्रभु येशूले के भन्नुभयो, तब तिमीहरूलाई जब मैले शक्ति दिएँ तब के भयो त भन्दा आकाशबाट, आकाश भनेको के हो? दोस्रो स्वर्ग। दोस्रो स्वर्ग कसको क्याप्चरमा छ? शैतानको क्याप्चरमा छ। तेस्रो स्वर्ग कसको क्याप्चरमा छ? परमेश्वरको क्याप्चरमा छ। हामी पछि जाने हाम्रो घर कहाँ हो? तेस्रो स्वर्गमा हो। तेस्रो स्वर्गमा जाँदाखेरि दोस्रो स्वर्गमा के हुन्छ? शैतानले यतै हो यतै हो भनेर त्यतै अल्मल्याउन सक्छ, अल्मल्याउन सक्छ। अनि हामी भन्नुपर्छ खै त परमेश्वर पिता खै, चार आत्मिक प्राणी खै, 24 एल्डर खै, त्यहाँ स्वर्गदूतहरू खै, त्यहाँ चाहिँ कचौरा खै, अनि त्यहाँ चाहिँ यस्तो कुराहरू हामी सोध्न सक्छौँ। त हामी वचनै पढेको छैनौँ भने कसरी सोध्नु? तर हामी चाहिँ त्यहीँनिर त्यहाँ पनि सुनको सहर त्यहीँ होला दोस्रो स्वर्गमा। शैतानले चाहिँ यही हो तेरो जानुपर्ने ठाउँ, यही हो स्वर्ग भन्ला, ओहो कस्तो राम्रो रहेछ भनेर हामी त्यहीँ अल्मलिउँला। भनेपछि हामीलाई के गर्नुपर्ने रहेछ त भन्दा दोस्रो स्वर्ग त खतरा छ नि। हामी यहाँ अहिले चाहिँ के भने पहिलो स्वर्गमा बसेका छौँ, पृथ्वी भनेको पहिलो स्वर्ग हो।
यो कुरा पनि सबभन्दा पहिला मैले चाहिँ त्यही डाक्टर वाङबाटै सुनेको, उसले त्यस्तै सिकाउँथ्यो। प्रियजनहरू, खास गरिकन भन्ने हो भने यहाँनिर के भनेदेखि प्रेरितको 8:7 प्रेरितको 16:18, याकूबको 4:7, 1 पत्रुस 5:8-9 के कुरा अब यहाँ प्रश्न देख्न सकिन्छ भने कि सुरुका मण्डलीहरूका सदस्यहरूले येशूको नाउँमा भूतहरूलाई पराजित गरेका थिए। येशूको नाउँमा पराजित गरेका थिए चेलाहरूले। आज आएर त्यो चाहिँ के 1 यूहन्ना 3:8 पनि भनिएको छ कि मसीहको आगमनको उद्देश्य शैतानका कामहरू नष्ट गर्नु हो। अथवा येशू प्रभुको दोस्रो आगमन हुन्छ नि, किन आउनुहुन्छ त भन्दा शैतानका कामहरू नष्ट गर्नलाई। त उसको क्रियाकलाप चाहिँ के छ त? भूतात्माको क्रियाकलाप चाहिँ के छ त भन्दाखेरि मानिसहरूलाई बहकाउने, प्रभुदेखि टाढा लाने। अनि प्रभु येशूले भन्नुभयो स्वर्गबाट भनेपछि आकाशबाट के आएको देखे त भन्दा बिजुली खसे जस्तो भनेको के, हतार हतारमा छिटो छिटो गरेर के आएको देखे, शैतान आएको देखे। किन आएको देखे त भन्दा येशूले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ अधिकार दिनुभयो। अब उसलाई बित्यास परेन त, पहिला त येशू मात्रै हुनुहुन्थ्यो भूत लखेट्ने, अहिले त चेलाहरू थुप्रो बनाइसक्यो भूत लखेट्ने, बस्ने ठाउँ नहुने भयो। अब भनेपछि त्यहाँबाट आएर लडाइँ गर्न आउनु पर्यो, मान्छेको आत्मिक युद्धको लागि आउनु पर्यो। हो, त्यस्तो क्रियाकलाप चाहिँ के भनेदेखि गर्छ। अहिले पनि तपाईँ हामी जति परमेश्वरको नजिक पुग्छौँ नि त्यति भुतआत्मा बिजुली जस्तो खसेर तपाईँ हामी माथि आउँछ। त्यसै कारणले अगुवाहरूको लागि, पास्टरहरूको लागि एकदमै धेरै प्रार्थना गर्नुपर्छ भन्न खोजेको कुरा के हो, धेरैतिर एउटा एट्याक हुन सक्छ। अनि त्यसले गर्दाखेरि के भने किन चाहिँ प्रभु येशूको दोस्रो आगमनको उद्देश्य चाहिँ के हो त भन्दा शैतानका कामलाई नष्ट गर्नु। हेर्नुहोस् है, शैतानका कामलाई नष्ट गरेपछि के हुन्छ त भन्दा शैतानका कामलाई नष्ट गरेपछि के हुन्छ त भन्दाखेरि मानिस जातिहरूमा लडाइँ पर्दैन अटोमेटिकली। हेर्नुहोस् है, काँडो झिकेपछि के हुन्छ? काँडो झिकेपछि के हुन्छ? दुख्न छोड्छ नि। हो, त्यस्तै यो संसारलाई एउटा मान्छे गर्नुहोस्, यहाँ एउटा किला गढेको छ, त्यो किला भनेको शैतान हो। प्रभु येशू दोस्रो आगमनमा आएपछि त्यो किला फुत्त झिकेर लगेर चाहिँ के भने आगोमा हालिदिनुहुन्छ। अनि सबैलाई के हुन्छ? शीतल हुन्छ, शान्ति हुन्छ। लडाइँ पर्न लागेको पनि लडाइँ हुँदैन, झगडा पर्न लागेको पनि मिलाप हुन्छ, मुद्दा परेका पनि सबै फिर्ता हुन्छन्। हत्तेरिका भनेर मानिसहरूले सबैलाई आफू जस्तै प्रेम गर्न थाल्छन्। अनि कसैले सुसाइड पनि गर्दैन, कसैले व्यभिचार पनि गर्दैन, कसैले चोर्न पनि हिँड्दैन, कोही पनि त्यस्तो अनैतिक पनि कोही पनि हुँदैन, भ्रष्टाचारी पनि कोही हुँदैन। अहिले हाम्रो देशमा किरासरी भ्रष्टाचारीहरू देखिन्छन् अनि उनीहरू ठुल्ठुलो स्वरले कराउँछन्, होइन र? तर चाहिँ के भने त्यो शैतानलाई प्रभु येशूले दोस्रो आगमनमा लगेर च्याप्प त्यो खिललाई लगेर समातेर चाहिँ के भने खाल्डोमा हालिदिएर साँचो लगाइदिइसकेपछि अनि त्यसै मान्छेहरू अटोमेटिक निको हुन्छ। त्यसरी भूतहरू निकालिसकेपछि मान्छे अटोमेटिक निको हुन्छ, अटोमेटिक छुटकारा हुन्छ। हो, त्यही छुटकारा अनि मान्छे अटोमेटिक स्वर्ग जाने योग्यको हुन्छ। प्रभु येशूले त्यो खिल निकालिदिइसकेपछि दोस्रो आगमनको उद्देश्य त्यही हो नि। जसले आफ्ना सन्तानहरूलाई दुःख दिइरहेछ त्यसलाई च्याप समातेर घुएत्रो फालिसकेपछि के हुन्छ त भन्दा मानिसहरू शान्ति हुन्छ, छुटकारा हुन्छ। घुएत्रो फाल्नु भनेको के हो त? ग्रिक भाषामा एक बलो भन्छ। एक बलो भनेको के हो भन्दाखेरि एउटा घुएत्रो भन्ने हुन्छ, अथवा हातै सम्झिनुहोस्, अनि हातलाई चाहिँ के भने सानो ढुङ्गा हालेर बेसरी फ्याँक्यो भने के हुन्छ? घुएत्रो फालेको जस्तो फाल्यो, त्यो ढुङ्गा फर्केर आउँछ? आउँदैन। त्यस्तै भुतआत्मा प्रभु येशूले दिएको अधिकारले गर्दाखेरि के भएको छ त भन्दा हामीलाई त्यो भुतआत्मालाई हातमा समातेर घुएत्रो फालेको जस्तो सानो ढुङ्गा हातमा लिएर चाहिँ कसिएर उता पर फालेको जस्तो फाल्न सक्ने अधिकार हामीलाई दिएको छ। शक्ति त्यो नहोला, अधिकार हामीलाई दिएको छ। किनभने हामीलाई के दिएको छ? येशूको नाममा दिएको छ शक्ति र अधिकार। त्यसैले गर्दा तेस्रो कुरामा हामी के देख्छौँ त भन्दा नयाँ करारको युगमा त झन् प्रभु येशूको सेवकाईको अवस्थामा त उहाँले मात्रै गर्नुहुन्थ्यो, तर चाहिँ के भनेदेखि उहाँको अवधि सकिसकेपछि नयाँ करारको युग अवधिभरि चाहिँ प्रभु येशूले के गर्नुभयो? हामी जस्तो मानिसहरूलाई त्यो सबै अधिकार दिएर जानुभयो। हालेलुया। अनि यसरी चाहिँ के भने भूतात्माको क्रियाकलापमाथि प्रभु येशूको दिग्विजय हुने काम चाहिँ अहिले पनि भइराखेको छ। ओके, अब हेरौँ चौथो कुरा। चौथो कुरा हामी हेरौँ सहस्राब्दीको समय अवधिमा। अब सहस्राब्दी भनेको के हो त भन्दाखेरि पहिला हामी पुरानो नियमको कुरा गऱ्यौँ, त्यसपछि येशूको सेवाकाईको समयको कुरा गऱ्यौँ, त्यसपछि हामी तेस्रोमा के गर्यौँ त भन्दाखेरि नयाँ के भन्छ नयाँ नियमको समयको चर्चको समय भन्छ, चर्च युग पनि भन्छ, चर्च युगको समय गरौँ। अहिले चर्च युगको समयमा छौँ हामी। अब यो समयपछि अर्को एउटा समय आउँछ, त्यसलाई भन्छ सहस्राब्दीको समय। सहस्राब्दीको समय भनेको के हो त भन्दाखेरि एकदम पीडाको समय, सहस्राब्दीको समय भनेर चाहिँ सुरु हुन्छ। त्यो बेलामा चाहिँ के हुन्छ भने अचम्मका कामहरू हुँदछन्। अनि यो मण्डली समय सकिन्छ। सहस्राब्दीको समयमा मण्डलीहरू केही पनि हुँदैन, मण्डली नै चाहिँदैन। अनि त्यो मण्डलीको प्रभु येशूकै समय त्यो बेलामा हुन्छ। सहस्राब्दी भनेको 1000 वर्षको समय। प्रकाश 20:1-3 के भनेको छ? सहस्राब्दीको सुरुवातमा शैतानलाई 1000 वर्षका लागि बाँधिएको हुन्छ। अब हेर्नुहोस् है, पुरानो नियममा शैतानलाई केही गरिएन खास गरिकन इफेक्टिभ प्रकारले। येशू आएपछि ढोका खुल्यो शैतानलाई कारबाही गर्न। येशू गएपछि झन् सबैलाई दियो त्यो अधिकार, मण्डली युग अहिले। अब सहस्राब्दीको युगमा के हुन्छ? येशू फेरि फर्केर आउनुहुन्छ र झन् ठुलो कारबाही के गर्नुहुन्छ? शैतानलाई नै गर्नुहुन्छ। 1000 वर्षका लागि बाँधिएको हुन्छ। अब स्वर्गदूतले शैतानलाई अतनकुल्नमा फालेर मोहर लगाउँछ ताकि जातिहरूलाई बहकाउन नपाओस्। यसले के देखाउँछ त भन्दा ख्रीष्टको शासनकालमा शैतानको गतिविधि गहिरो रूपमा प्रतिबिम्बित हुनेछ र पृथ्वीमा शान्ति र धार्मिकता फैलिनेछ। भन्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशूको समयमा, प्रभु येशू आउनुभन्दाको समयमा, अलिकति अगाडिको समयमा शैतानको गतिविधि एकदमै खतरनाक प्रकारले हुन्छ। उतातिर प्रकाशको पुस्तकले भन्छ नि, समुद्रबाट त्यो निस्क्यो, उताबाट त्यो निस्क्यो, उताबाट त्यो निस्क्यो, उताबाट त्यो निस्क्यो, उसले उसलाई खायो, उसले उसलाई खायो, उसले उसलाई खायो, खत्तमै पारो, बसिसक्नु भएन। 666 पनि दिइहाल्यो, आमामा 666 दिइहाल्यो, 666 को आइडेन्टिटी बाँड्छ, सबैलाई 666 को कार्ड बाँडेको हुन्छ। अनि 666 को कार्ड बाँडिसकेपछि जसले लिन चाहँदैन चाहँदैन, अनि लिन नचाहनेहरूलाई चाहिँ खोजी खोजी मार्ने काम हुन्छ। लिन चाहनेहरूले 666 को के भन्छ ट्याग लगाउनुपर्छ, त्यो के भन्छ ट्याटु खोप्नुपर्छ। अनि त्यसपछि आएर दुध किन्न जाऊ, दही किन्न जाऊ, किराना पसलमा जाऊ अथवा सुपर मार्केटमा जाऊ, 666 को कार्ड नदेखाएसम्म तपाईँको पैसाको काम हुँदैन, किन्न पाउनुहुन्न, केही बेच्न पनि पाउनुहुन्न। कस्तो खतरा! त्यस्तो खतराको समयमा प्रभु येशू आउनुहुन्छ र अनि त्यस्तो एकदम चाहिँ शैतान चम्केको बेलामा आउनुहुन्छ र अनि प्रभु येशू आएर त्यसलाई चाहिँ के गर्नुहुन्छ, समातेर लज्जा भएर 1000 वर्षको लागि थुनिदिनुहुन्छ। अनि मानिसहरूमा के हुन्छ भन्दाखेरि लामो सास फेर्नेछन् अनि पृथ्वीमा शान्ति र धार्मिकता फेरि फैलिनेछ। त्यसरी परमेश्वरले शैतानलाई चाहिँ के गर्नुहुन्छ, क्याप्चर गर्नुहुन्छ। त्यसरी शैतानले आफ्नो क्रियाकलापहरू सञ्चालन गरिरहन्छ। तर सहस्राब्दीको अन्त्यमा शैतानलाई केही समयको लागि फेरि फुक्का गरिन्छ। प्रकाशको 20:7-9 हामी हेरौँ भने त्यहाँ प्रश्न लेखिएको छ, उसले फेरि के गर्छ, विद्रोह मचाउँछ। त 1000 वर्षसम्म आगोमा परेको शैतान बाहिर निस्केपछि त अब गुवा गर्नु नि गर्दैन। हाम्रो नेपालमा पनि त्यस्ता छन्, के के भनेदेखि भागारे भाग गएको मान्छेहरू अझ चाहिँ के भने गुवा गर्दैनन्, अझै चाहिँ फु गरिराखेका हुन्छन्। प्रियजन, त्यो शैतान पनि त्यस्तै हुन्छ। यसले के देखाउँछ त भन्दा मानिसको हृदयमा पापको सम्भावना शैतानको उपस्थिति बिना पनि रहन्छ। भन्नुको मतलब के भने सुन्नुहोस् है, यहाँनिर तपाईँले बुझ्नुपर्छ जरुरी छ। 1000 वर्षको लागि शैतानलाई थुन्यो, अब शैतान छैन। मानिसहरूमा के छ त भन्दा अब आनन्द र शान्ति, कोही पाप नगर्ने भए। 1000 वर्षपछि फेरि शैतानलाई फुकाइयो, फुकाएपछि के हुन्छ थाहा छ? ती मानिसहरू जसलाई आनन्द र शान्ति भएको थियो, शैतानको शक्ति आउने बित्तिकै शैतानको शक्तितिर लागिहाले। यसको मतलब शैतान आओस् वा नआओस्, मान्छेको हृदय चाहिँ शैतानलाई welcome गर्ने मन चाहिँ भइरहँदो रहेछ। के भन्न खोजेको? अहिले शैतान छैन, शैतान चाहिँ प्रभु येशूले लगेर थुनिदिनु भयो, मानिसहरू आनन्द भयो, तर शैतान निस्क्यो, निकालिदिनु भयो 1000 वर्षपछि। निकालिदिएपछि के भयो त भन्दा मानिसहरू, कतिपय मानिसहरू त्यतैपट्टि लागे, त्यो आनन्दलाई बिर्से। अब भन्नुको मतलब मान्छेको हृदय चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि पापको सम्भावना चाहिँ जहिले पनि हुने रहेछ। शैतान आउँदैमा पापको सम्भावना होइन कि शैतान नहुँदा पनि उसको हृदयमा पाप गर्ने सम्भावना चाहिँ भइरहँदो रहेछ। शैतान आउने बित्तिकै शैतानलाई welcome भनिहाल्दो रहेछ। शैतानको प्रभावविहीन अवस्थामा पनि मानिसहरू चाहिँ के गर्न सक्दा रहेछन् त भन्दा विद्रोह गर्ने मन हुँदो रहेछ। जसले गर्दा के कुरा देखिन्छ भने मानिस जाति चाहिँ कति गहिरोसँग पापमा फसेको रहेछ त भन्ने कुराहरू यसले देखिन्छ। मानिस जाति चाहिँ शैतान छैन भने पनि आनन्द र शान्तिमा बसे तापनि उनीहरूको हृदयको कुनामा पाप गर्ने इच्छा चाहिँ जागेकै भएको हुँदो रहेछ। तर उनीहरूको पाप गर्ने इच्छा आफ्नो मात्रै इच्छा भएको हुनाले शक्ति हुँदैन अनि चुप लाएर बस्छन्। तर शैतान निस्केर आउने बित्तिकै, शैतानको शक्ति पाउने बित्तिकै जुर्र उठिहाल्दो रहेछन्।
आत्मिक युद्ध केवल बाह्य शत्रु विरुद्धको होइन, आन्तरिक परिवर्तनको आवश्यकताको लागि हो। त्यसैले भन्दछौँ, अनि प्रभुले भन्नुभएको छ रोमीको 12:2 भन्नुभएको छ कि तिमीहरूको हृदयलाई पूर्ण रूपमा परिवर्तन गर। किन भनेको रहेछ थाहा छ? किन रहेछ भने शैतान म हटाइदिउँला, तिमीहरू पापमा यति नराम्रोसँग बिजेका छौ, यति नराम्रोसँग गढेका छौ कि म हटाइदिउँला शैतान, नपत्याए 1000 वर्षको लागि म शैतानलाई थुनेर राखिदिन्छु, तिमीहरू शान्तिसँग बसिराखेका छौ, ओके मैले शैतानलाई लगेर हालिदिएँ, तिमीहरू शान्तिसँग बसिराखेका छौ, आहा कस्तो राम्रो, राम्रोसँग बसिरहेका छौ, बिना झगडा, बिना चाहिँ के भनेदेखि प्रब्लम बसिरहेका छौ। अब तिमीहरू ठिक भयो कि भएनौ भनेर जाँचेर हेरौँ त भन्दा शैतान फुत्त निकालिदिने बित्तिकै मानिसहरूले शैतानलाई स्वागत गरिहाले। यसको मतलब के त भन्दा मानिसहरूबाट शैतान हटेर गए तापनि मानिसको हृदय चाहिँ पापमा यति साह्रो जक्रिएको रहेछ, यति साह्रो गढेको रहेछ कि उसले शैतानको शक्ति फेला पार्ने बित्तिकै परमेश्वरको शक्तिलाई स्वागत गर्नु चाहिँ कता हो कता, शैतानको शक्तिलाई तुरुन्तै welcome गरिहाल्दो रहेछ। भन्नु भएन कस्तो रहेछ त हाम्रो मानिसको। त्यसकारण हरदम त्यसै कारण प्रभुले भन्नुभएको होइन कि तिमीहरूलाई म हरदम तिमीहरूलाई छोड्दिनँ, कहिल्यै पनि तिमीहरूलाई छोड्दिनँ भनेको, अनि पवित्र आत्मा पठाइदिनु भएको होइन त। कस्तो रहस्य रहेछ त। प्रभुले हामीलाई कहिल्यै पनि तिमीलाई एक सेकेन्ड पनि छोड्दिनँ भन्नुको मतलब के रहेछ त भन्दाखेरि हामीलाई त्यो सम्भावना रहेछ नि त। हामीलाई शैतान हाम्रोबाट हटाइदिएर हामीलाई स्वतन्त्र गरिदिए पनि, हाम्रो मनमा शान्ति भए तापनि, अब झगडा सगडा नपरे तापनि त्यो हृदयमा चाहिँ सम्भावना चाहिँ भएको बसेर बसिरहँदो रहेछ नि त। एक्लै चाहिँ निकाल्न सक्दैन त्यस, तर चाहिँ चुप लाएर बस्दो रहेछ। अनि शैतान आउने बित्तिकै पावर डबल हुन्छ, अनि ऊ हुङ के अरे तैँले किन यता खेत मिचेको रे भन्न थालिहाल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो मानव जाति चाहिँ पापमा कसरी धेरै फसेको रहेछ भनेर। पाँचौँ कुरा अब क्रियाकलाप होइन, शैतानको भूतात्माको क्रियाकलापको सम्बन्धमा छौँ नि त हामी। अब त्यसपछि हामीले के गर्यौँ पहिलो कुरा त अब म यो सिस्टमेटिकली भन्दैछु है, तपाईँले ख्याल गर्नुहोस्। पहिला पुरानो नियममा कस्तो गर्थ्यो शैतानले भने, दोस्रो कुरा के भने त भन्दाखेरि त्यसपछि प्रभु येशूको सेवाकाईको समयमा कसरी क्रियाकलाप गर्थ्यो र कसरी शैतानलाई विजय गरियो त्यो भने। त्यसपछि आएर प्रभु येशू जानुभयो, प्रभु अनि नयाँ करार, अहिलेको यो नयाँ करारको अवधि मण्डली युग भन्छ, यो अवधिमा कसरी शैतानले काम गर्छ र क्रियाकलाप गर्छ र हामीलाई कस्तो शक्ति र अधिकार दिएको छ भन्ने कुराहरू गरे। अब त्यसपछि यसपछि सहस्राब्दी 1000 वर्षको समयमा कसरी चाहिँ शैतानले काम गर्छ र कसरी 1000 वर्षको लागि चाहिँ थुनिन्छ र कसरी निकालिन्छ र कसरी काम गर्छ भने। अब त्यसपछि के हुन्छ अन्तिम पाँचौँ पोइन्ट, अन्तिममा चाहिँ के हुन्छ त? अब त्यसपछि सहस्राब्दीपछि के हुन्छ? अन्तिम न्यायको समय। हेर्नुहोस् है, अब अन्तिम न्यायको समय हुन्छ। प्रकाश 20:10 अन्तिम न्यायको समयमा का कुरा गरिएको छ। त्यो समयमा चाहिँ के हुन्छ? शैतान निर्णायक रूपमा पराजित हुन्छ, निर्णायक रूपमा, अन्तिम फाइनलै हुन्छ। अघि चाहिँ 1000 वर्षसम्म उसलाई साँचो लगाएर मात्रै राखिएको थियो, गाह्रो त गाह्रो थियो, आगो जस्तै थियो होला, तर खासमा आगो त केही पनि होइन, त्यसको लागि खास त्यसको लागि तयार गरेको ठाउँ त अर्कै थियो। तर चाहिँ अन्तिम न्यायको समयमा चाहिँ के हुन्छ त भन्दाखेरि अब चाहिँ शैतानलाई कारबाही गर्ने अन्तिम निर्णायक समय आउनेछ अन्तिम न्यायमा, शैतानलाई मात्रै होइन मान्छेको लागि पनि। त्यसपछि आएर के हुन्छ भन्दा सबै युग सकिनेछ, त्यो सबै युग सकिनेछ प्रियजन। अनि उहाँलाई त्यो के उसलाई के गरिनेछ त भन्दा अन्तिम निर्णयमा आगो र गन्धकको कुण्डमा फालिनेछ, यानि नर्कमा फालिन्छ। जो जो शैतानका चेलाहरू थिए उनीहरूलाई पनि सबैलाई त्यहीँ फालिनेछ। जो जो, यसको मतलब जो जो प्रभु येशूलाई ठिकसँग विश्वास नगर्ने थिए सबैलाई केही नहेरिकन फालिनेछ। यतिसम्म कि पास्टर पनि फालिनेछ। हेर्नुहोस् है, हुन त तपाईँलाई सिकाउने पास्टरलाई त फाल्दैन होला, तर चाहिँ के भनेदेखि पास्टर पनि फालिनेछ, मिसन गर्ने मान्छे पनि फालिनेछ, धनी धनी क्रिस्चियन पनि फालिनेछ। मानौ के भन्छ भनेदेखि एकजना मान्छे रहेछ, स्वर्गको ढोकामा पुगेछ, अन्तिम न्यायको कुरामा स्वर्गको ढोकामा पुगेछ, प्रभु येशूको जय हो, भन भन, तेरो नाम के हो? मेरो नाम तालुखैले हो। अनि त्यसपछि मलाई सबैले तालुखैले भन्छन्, नाम त हजुरलाई थाहा हुँदै होला नि। अनि त्यसपछि आएर प्रभुले भन्नुहुन्छ किन आएको, के भन्नु छ? प्रभु म त जिन्दगीभरि हजुरको वचन प्रचार गरेँ, जिन्दगीभरि सेवा गर्दै बसेँ, धेरै चेलाहरू बनाएँ, जुम चलाएँ, युट्युब चलाएँ, फेसबुक चलाएँ, कहाँ कहाँ गएर सेवा गरेँ, देश विदेश गएर सेवा गरेँ, कति चर्चहरू प्लान्टिङ गरेँ, कति काम गरेर आएको नि म त अब स्वर्गमा पस्न भनेर भन्दाखेरि अनि ए स्वर्गदूतलाई भन्नु, ए काले यता आइज। काले भनेको उता नर्कतिरको स्वर्गदूत, ए काले यता आइज। अनि किन सरकार भन्दाखेरि यसलाई म यो ल्याङल्याङ गर्छ हो धेरै, यसलाई को म चिन्दिनँ, लैजान उता हाल्दै हो आगोतिर। अब ल अनि म अनि भन्दैछु कि म प्रभु के भन्न खोज्नु भएको, म यहीँ अनसन बस्छु, के भन्नु खोज्नु भएको, मैले त्यत्रो काम गरेको प्रभुको लागि खै त कता गयो, यही हो। त्योभन्दा त म त त्यस्तो त यस्तो थाहा हुन्छ, धोका भयो नि, धोका त्यस्तो थाहा हुन्छ भने त म त जे खाएँ जे पियो जहाँ गयो जे गर्यो गर्थेँ नि त। त्यत्रो चर्च प्लान्टिङ गरेँ, त्यत्रो प्रभु तपाईँको नाममा भूतहरू धपाएँ, मलाई त अहिले नर्क पो रहेछ। अनि त्यसपछि आएर प्रभुले भन्नु, अब मैले भनिसकेँ मलाई यसलाई चिन्दिनँ, लैजा। को हो त त्यो? त्यो के साधारण विश्वासी हो? यो चाहिँ किन के भन्न खोजेको प्रियजन? त्यसकारण जति हामीले प्रभुको सेवा गर्यौँ भने मैले गरेको होइन, प्रभुको निगाहबाट हामी गरेका हुन्छौँ। प्रभुको निगाह, म भन्ने ममता होइन, म भन्ने जुन प्रकारको छ नि, ममता भनेको होइन कि म भन्ने के, मै हुँ भन्ने, मैले गरेँ मैले गरेँ भनेर हामी मनले त्यो सोचेर जति पनि गर्छौँ नि त्यो सबै नर्के हो, काम लाग्दैन। त्यसका हामी नम्र भएर हामीले प्रभुको सेवा गर्दा, प्रभुको काम गर्दा जहिले पनि प्रभुको इच्छा अनुसार गर्न पाऊँ, म केही जान्दिनँ, मैले केही जानेको छैन, नम्र भएर घमण्ड नदेखाइकन यसरी गर्यो भने पो बाइबल भनेको छ नि हामीलाई चाहिँ के भनेदेखि भनेको छ कि के भनेदेखि नम्रहरूले मात्रै स्वर्गको राज्य देख्न पाउँछन्, होइन र? त्यस कारणले गर्दा त्यस्तो मान्छे पनि त्यहीँ कुण्डामा फालिन्छ, त्यही शैतानसँग। अब शैतानको कुरा गरौँ। शैतानलाई चाहिँ दिन रात त्यहाँ नै सदा सर्वदा यातना दिनेछ। अन्तिमको दिनमा उसलाई त्यहाँ बन्द गरिनेछ, सदा सर्वदा इटर्नल पनिसमेन्ट भन्छ त्यसलाई। इटर्नल पनिसमेन्ट भनेको अब त्यहाँबाट उसलाई खोलिने छैन र सारा चाहिँ के भनेदेखि शान्ति हुनेछ। र यसले के देखाउँछ भन्दा शैतान र उसका भूतात्माहरूको अन्तिम दण्डको घोषणा पनि देखाउँदछ। उनीहरूसँगै शैतानका चेला चेलीहरूले को पनि त्यहीँनिर खसालिरहेछ, जसले आत्मिक युद्धको लडाइँलाई विजयीलाई पुष्टि गरेको छ। कसले त? येशूले। येशूले जसको के हो त भन्दा अन्तिम यातना, अन्तिम जेल, अन्तिम नेल आगोमा लगेर हालिदिने, बन्द गरिदिने भनेको मतलब के हो? शैतान विरुद्ध प्रभु येशूको अन्तिम निर्णय, अन्तिम न्याय, अन्तिम विजय। यसरी शैतानले यसरी पुरानो नियमदेखि सहस्राब्दी र अन्तिमका दिनसम्म पनि आफ्नो क्रियाकलाप मचाइरहन्छ। पटक पटक प्रभु येशूले र प्रभु येशूका चेलाहरूले उसलाई पटक पटक के गरिराखेका हुन्छन् त भन्दा इन्कार गरिराखेका हुन्छन्, दण्ड दिइराखेका हुन्छन्। त्यसकारण आजको वचनले के भन्छ त भन्दा यो चरण जुन प्रकारको हामीले हेऱ्यौँ नि, शैतानको जुन प्रकारको क्रियाकलाप र प्रभु येशूको त्यसमा भूमिका अनि प्रभु येशूका चेला चेलीहरूको भूमिकाको सन्दर्भमा हेर्ने हो भने यो एउटा के हो भनेदेखि आत्मिक निर्णय हो, आत्मिक लडन्त हो। यो आत्मिक लडन्तमा आज तपाईँ पनि छौँ, म पनि छु, परमेश्वर पनि हुनुहुन्छ, शैतान पनि छ। त्यसका हामी त्रिपक्षीय लडाइँ छ। शैतानको पक्ष पर्यो भने, शैतानको पक्ष तपाईँले लिनुभयो भने तपाईँ शैतानकै हुनुहुन्छ, तपाईँलाई शैतानले एट्याक गर्छ। परमेश्वरको पक्ष लिनुभयो भने शैतान तपाईँबाट भाग्छ। सिम्पल कुरा छ। त्यसकारण यो चाहिँ के भने उद्धारको इतिहासको समापन हो। उद्धारको इतिहासमा शैतानले सुरुदेखि अन्त्यसम्म कसरी काम गर्छ, कसरी क्रियाकलाप देखाउँछ, त्यसको विरुद्धमा प्रभु येशूले के के गर्नुहुन्छ र हामीलाई के गर्ने अधिकार दिनुभएको छ र हामीलाई कसरी शैतानबाट छुटकारा दिने चाहिँ त्यो के भने शक्ति दिनुभएको छ भन्ने कुरा यसबाट जनाउँछ। त्यसकारण परमेश्वरको न्याय पूर्ण रूपमा प्रकट हुन्छ। शैतानको अन्तिम पराजयले के देखाउँछ कि परमेश्वरको योजना छ नै अन्ततः विजयी भएरै जान्छ। परमेश्वरको जो घोषणा छ त्यो कार्य भएरै जान्छ, त्यो चाहिँ देखा परेरै जान्छ र दुष्टता सदा सर्वदा परास्त भएरै जान्छ। क्रिस्चियनहरूले यस आशामा जीवन बिताउनुपर्छ कि अन्ततः सबै आत्मिक शत्रुहरू नष्ट हुनेछन्, नष्ट पारिनेछन् र परमेश्वरको राज्य पूर्ण रूपमा स्थापना हुनेछ। परमेश्वरको राज्य पूर्ण रूपमा स्थापना हुनेछ। आमेन। त्यस कारणले प्रियजनहरू, परमेश्वरको राज्यमा, यानि कि परमेश्वरको राज्यमा, परमेश्वरको योजनामा सुरुका दिनदेखि नै, पुरानो नियमका समयदेखि नै, आदम र हव्वाको समयदेखि नै, भोलि बिहानको वचनमा यो कुरा पनि आउँछ प्रियजनहरू। अनि आजकल बिहानको वचन बेलुका टचिङ, बेलुकाको वचन बिहान टचिङ भइराखेको छ। भोलि बिहान पनि यो कुरा आउँछ प्रियजनहरू। प्रभु येशू गेत्समनीको बगैँचामा जानुभयो, त्यो त केर्दोन खोला तरेर जानुभयो। यसको अर्थ के हो, यसको रहस्य के हो, तपाईँ हेर्नु होला। 18 पदको 1 देखि 3 सम्म भोलि आउँछ। प्रियजन, त्यो एउटा खोला तरेर जानुभएको छ प्रभु येशू। यसको अर्थ के हो, उद्देश्य के हो, यसको रहस्य के हो प्रियजन? यही कुरा प्रियजनहरू के हामीले हेर्नुपर्छ कि प्रभु येशूले हामीलाई स्वतन्त्र गर्नको लागि शक्ति पनि दिनुभएको छ, अधिकार पनि दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ, निष्पक्षता दिनुभएको छ। त्यही अनुसार हामी चल्नुपर्छ। अन्ततोगत प्रभु परमेश्वरले के गर्नुहुनेछ? शैतानलाई नष्ट गर्नुहुनेछ र अन्ततोगत सम्पूर्ण अन्तिम न्याय चाहिँ परमेश्वरले गर्नुहुनेछ र शैतान नष्ट भइकन हामी सदाको लागि के हुनेछौँ त भन्दा शान्तिमा हुनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ अनि त्यसपछि आशिषको प्रार्थना मोहन दाइले गरिदिनु होला। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामी के होइन प्रभु, हामी केही गर्न सक्दैनौँ प्रभु। मै हुँ भन्नु त बेकारै छ प्रभु। मै हुँ भनेर भन्नु चाहिँ नर्कमा जाने बाटो मात्रै हो प्रभु। म केही होइन, म केही गर्न सक्दिनँ। तपाईँ नै सबैका मालिक हुनुहुन्छ, मेरा मालिक हुनुहुन्छ, मेरा राजा तपाईँ नै हुनुहुन्छ। तपाईँ बाहेक मेरो अरू कोही छैन। तपाईँले बाहेक, तपाईँले कोही योजना बाहेक म केही गर्न सक्दिनँ प्रभु। आज हाम्रो जुम सङ्गतिमा जतिजना उपस्थित हुनुभएको छ, फेसबुक लाइभमा, युट्युबमा जतिजना उपस्थित हुनुभएको छ, जतिजनाले यो वचन सुन्नुभएको छ, आज हामी ढुक्क छौँ कि प्रभु तपाईँ परमेश्वर जसरी आगमन हुनुभयो र त्यस्तै गरी तपाईँ परमेश्वरले शैतानलाई हट्नको लागि तपाईँ परमेश्वरले शक्ति लिएर आउनुभयो र त्यो शक्ति आज हामीलाई पनि दिनुभएको छ र त्यो शक्तिले प्रभु अन्ततोगत अन्तिम न्यायसम्ममा त्यो शक्ति तपाईँ परमेश्वरको शक्ति प्रयोग गरेर तपाईँले त्यो शैतानलाई सदाको लागि नर्कमा लानुहुनेछ, हामीलाई सदाको लागि अनन्त जीवन दिनुहुनेछ। त्यही अनन्त जीवन प्राप्त गर्नको लागि आज हामी तपाईँ परमेश्वरमा नतमस्तक भएर वचन सुन्छौँ, विश्वास गर्छौँ, तपाईँ परमेश्वरकै नाममा हामी जम्मा गर्छौँ। जहाँसुकैबाट भए पनि, जुनसुकै देशबाट भए पनि हामी तपाईँ परमेश्वरमा नै आएर हामी आनन्दित बनाइराखेका हुन्छौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हाम्रो कमजोरीमा सहायता गर्नुहोस्, हाम्रो अविश्वासमा सहायता गर्नुहोस्, हाम्रो शङ्कामा सहायता गर्नुहोस्। प्रभु हाम्रा गल्ती कमजोरीहरूलाई क्षमा दिइकन हामीलाई तपाईँ परमेश्वरकै मार्गमा हिँड्ने, तपाईँ परमेश्वरसँग बस्ने, तपाईँकै मानिस हुन, तपाईँकै परिवारको सदस्य हुने गरी हामीलाई चलाउनुहोस्, तालिम दिनुहोस्, जे गर्नुहोस्, हामी तपाईँकै मार्गमा आउँदछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ सबैलाई जय मसीह। हुन्छ मोहन दाईको म्युट खोल्नु होला, आशिष माग्नु होला। खुल्यो, खुल्यो थियो, बन्द भयो, खोल्नु न, खुल्यो।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई शैतानको विषयमा र प्रभुको विषयमा स्पष्टसँग भन्नुभयो। अब हामी 1000 वर्षको राज्यमा अनन्त जीवन पाएर 1000 वर्ष प्रभुसँग राज्य गर्ने मान्छे धन्यको हो। त्यसबाट छुट्यो भनेदेखि मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको हकदार हुने छैन, हुनेछ। त्यसकारण चाहिँ नि यो रहल जीवनमा पूर्ण रूपमा हामी प्रभुको सेवा गर्दै अघि बढ्नुपर्छ। धन्यवाद। आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता, उहाँको सवारी बादलमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, विश्वव्यापी मण्डली परिवारसँग हुनुहोस् र प्रभु सबै दुःख पाएकोहरूसँग हुनुहोस् प्रभु, रोगी बिरामीहरूसँग हुनुहोस् प्रभु, जेलमा भएकोहरूसँग हुनुहोस् प्रभु, अनि जेनजी परिवारसँग हुनुहोस् प्रभु, अनि सबैलाई पवित्र आत्माको अभिषेक गर्नुहोस्। धन्यवाद छ। सबैलाई शान्ति दिनुहोस् प्रभु, अनुग्रह र कृपा दया गर्नुहोस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।